हेलो नमस्कार।
Good morning.
आज चाहिँ हामी साउन 2 गते घुम्न जाँदैछौँ माथि डाँडातिर। यो जङ्गलभित्र आइपुग्यौँ। उकालो बाटो गर्मी छ। छोरी आमा, छोरी आमाले चाहिँ झोला, छोरी चाहिँ म बोकेर हिँडेको। हे छोरी
हेलो गाइस, उकालोमा गाह्रो भयो खोइ त छोरी भनेको। हेलो हेलो हेलो।
हेलो गरिदिन्छ है। या नि छोरी आउन तिमी। ए दामी ठाउँहरू देखाएँ होइन छोरी। हामीलाई जुगाले निकै भ्याइदिइसक्यो, जुगै जुगा जङ्गलमा। यो ठाउँको नाम चाहिँ यो मतलब डाँडा चाहिँ लिम्चबुङ भन्छ। हामी चाहिँ लिम्चबुङ आइपुग्नु लागिसक्यौँ। यता पनि कन्टिन्यू मात्रै नपर्छ है। हिँडिरहेको छौँ। कसै कसैले चाहिँ जुगाले खान्छ भनेर पेन्सनमाथि सुर्काएर जुगा चाहिँ कम्तो छैन हौ यहाँनिर भन्नुहुन्छ भने नि तपाईँहरू यहाँ यो ठाउँमा छक्कै पर्नु झिन्नुभयो भने त यति जिउभरि जुगै जुगाले खाएर चिलाएर ओ त्यता हिँड्नु न। दुईजना सिपाही छन्। छोरी आयो भन्नु त। छोरी चाहिँ निकै खुसी छ आज।
के खुसी हुनु, के खुसी छ, यहाँ बोक्नुपर्छ, हिँड्नु चाहिँ पर्दैन।
निन्द्रा लाग्यो जस्तो छ छोरीलाई त। उकालोमा चाहिँ निकै मुस्किल भइरहेछ हामीलाई। अझ फोटोमा गएको कि होइन, यताको घाँस चाहिँ कसले खान्छ हौ? आयो छोरी, डाँडा पुग्न गाह्रो भने उकालो छ नि। ए काँडा छ छोरीको टाउको अनुहारतिर
छैन।
ऊ तल राख होला। यहाँ त भिड छ, हेर फेरि। उयो हेर्न बल्ल बल्ल डाँडा आइपुग्यो। अब बिसाउने डाँडामा नि फेरि। यता देखाऊ यता। सलाइ हो बाकाइ हो। हामी चाहिँ अहिले डाँडा आइपुग्यौँ। यहाँ देखिरहेको राखोला
खोलामा के पाइन्छ छोरी?
अनि बाक्सिला यो बजार यहाँभित्र बादलहरू लुकिरहेछ।
कतिवटा ठाउने, कतिवटा ठाउने
अनि यतातिर चाहिँ मेरो गाउँ पर्छ।
दुई तिनवटा।
यो पहाड अलिकति खुल्ला देखिरहेको चाहिँ
अनि यहाँ घुमेको
खार्मी। हामी चाहिँ यस्तो ठाउँमा आइपुगिरहेको छौँ है।
भन्नु
जस अहिले चाहिँ यतातिर एकदम रमाइलो भइरहेछ। डढेलो गयो, डढेलो गएर चाहिँ दामी के, नत्र त घारी छिर्नै सकिँदैन थियो, पुरै घारी थियो। डढेलो जानु नि हुनु चाहिँ अब प्राकृतिकको हिसाबले चाहिँ नराम्रै हो, तर अब जीवन भोगाइमा चाहिँ राम्रै हुने रहेछ क्या। अब डढेलो नगएको भए यतातिर हिँड्न सकिँदैन थियो, यस्तो खुल्ला नै थिएन, घारी अनि जुगा मात्र। त्यसले चाहिँ दामी भइरहेछ। हामी चाहिँ अब डाँडा पुग्यौँ, डाँडा डाँडा हिँड्दैछौँ। यसरी भन्नु त हामी कहाँ जाने? खोलामा। हामी त डाँडामा गएको छ छोरी।
कति बज्यो नि?
खै।
छोरी। अहिले चाहिँ हामी निकै अग्लो डाँडामा आइपुगिसकेको छौँ। यस्तो ठाउँमा छौँ हामी चाहिँ। छोरी साथीले बोलाउनु त। साथी कता कराउँदैछ छोरी? साथी उद्धो बोल्दैछ। ए ल आउनु घर, ल डुङ् हुन्छ है त। हस्। अहिले चाहिँ हामी धेरै माथि आइसक्यौँ, जङ्गलभित्र छौँ होइन छोरी? हामी जङ्गलभित्र छौँ, जङ्गलै जङ्गलभित्र छौँ। छैन यसमा, छैन छैन छैन। के को भूत हुन्छ? ए छोरी त्यो नम्बरी माया। त्यो चाहिँ हामी धेरै नै गलियो, त्यही भएर हामी चाहिँ खाजा खाँदैछौँ। चौचो। अब हामी पुग्ने ठाउँ भनेको यहाँदेखि नजिकै हो माथितिर। ल हामी रमितेको फेद आइसक्यौँ। हामी पुग्ने रमिते डाँडा। त्यसपछि हामी रमिते डाँडामा बस्छौँ, खाजा खान्छौँ, अनि फर्किन्छौँ।
भोक लाग्यो नि त भन्नु। त्यसरी पनि खानुहोस्।
त्यसरी पनि चौचो खानु, चौचो खानु छोरी,
बाबा मम्मी खाना।
अठाउनु त छोरी।
ए मलाई दिनु।
उकालोमा निकै गाह्रो भयो, भोक लाग्यो। माथि डाँडा पुगेर त खाजा खाऊँ भनेको सकिएन, त्यही भएर चौचो चाहिँ हामीले यहीँ हानिदिइहाल्यौँ है छोरी। अहिले चाहिँ हामी डाँडा आइपुग्यौँ। छोरी निदायो, निकै मुस्किल भइरहेको छ। डाँडा चाहिँ यहीँ माथिको हो।
छोरीलाई चाहिँ जुकाले जुका त हुँदैन क्या हुन चाहिँ
यहाँ लड्छ है,
भिड त है।
यहाँ तल नसरी यता
यहाँ पो यत्रो ए ठिक ठिकैको बाटो रहेछ।
अहिले चाहिँ हामी रमिते डाँडामा आइपुगिरहेको छौँ। हामी यहाँ आइपुगेर अलिक दामी सिनहरू निकालौँ भनेको, बादल लागिरहेको रहेछ वरिपरि। डाँडा चाहिँ यसो छ। एकछिनसम्म बस्छौँ हामी, अनि बादल लागे नभने फेरि यताको सिन भ्यूहरू निकाल्छु। छोरी चाहिँ सुतिरहेको छ क्या, छोरी सुतेकोले आमाले चाहिँ सुताइरहेको छ काखमा। यस्तो छ है। अब हामी एकछिन छोरीलाई सुताउँछौँ अनि खाजासाजा खान्छौँ हामीले घरबाट लिएर आएको।
अनि भएछ मिलेछ भने, बादल लागेन छ भने यताको डाँडाको भिडियोहरू निकाल्नेछु। अनि हामी फर्किन्छौँ। हामीले चाहिँ टिफिनमा केही खाजाहरू लिएर आएछौँ। छोरी यहाँ है,
म एक ठाउँ तैँले एक ठाउँमा फोटो खिच्नु
छोरी अन्डा खाने हो।
के हो
ला अन्डा नि पचा पुजी भएछ।
हो र
छोटो छ यो राम्रो।
उता राख्नु न यार।
ए तिमीलाई यो
होइन क्या कहाँ थियो? अघि गाडीमा के
एप्पल त ल्याइयो धुइएन हे।
ए हजुरलाई
ल के को पानी है त?
कसले चल्दैन नि त्यसको पसिना होला क्या
ए यो पहेँलो पहेँलो छ त।
अन्डाको।
अनि खाजाहरू ए के भोक लागिसकेको थियो?
Monday.
त्यसलाई भात देऊ।
Tuesday. Wednesday. Thursday.